झन् मेरो त पुरै घर नै भयो। हेर, यता नि खोला बगेको छ, यता नि खोला बगेको छ, म कसरी बिचमा बसेको छ, त्यो मेरो घर हो।
एरिया त पुरै डुबान भयो रहेछ।
हजुर, डुबान भएछ, डिलमा घर कता पहिरो जान्छ कि भन्ने डर, राति सुत्न नि पाइँदैन, रातभरि हेरेर बस्नुपर्छ।
हामीलाई चाहिँ अब यसबाट उद्धार दिने कुनै को निस्किनुहुन्छ उहाँको चाहिँ हामी खुट्टा पक्र्न तयार छौँ सर।
बेगनासबाट निकास भएको यो पानीलाई सही व्यवस्थापन नगर्ने हो भने प्रत्येक वर्ष यहाँका जनताले दुःख पाउनेछन् र पाइरहेका पनि छन्। यसको स्थायी समाधान खोज्नको निम्ति सबै तत्तत निकाय चनाखो होस् र स्थायी समाधान होस् यो डुबानको।
प्रदेश सरकार पनि कस्तो भइदियो हाम्रो भने यो बालुवाको घर जस्तो, कहिले कोही बन्छ कहिले कोही बन्छ, पैसा सैसा दिन्न। यो सौताको छोरो जस्तो 32 नम्बर वडा भएको छ, पीडा पीडा हामी जनतालाई भएको छ।
नमस्कार, फेवा मिडिया प्रणालीको प्रस्तुति यो विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। पोखरा महानगरपालिका वार्ड नम्बर 32 तल्लो गगनगौडाबाट म हेमराज र मलाई क्यामेरा साथ दिनुहुन्छ क्यामेरा पर्सन आस्मिनले। दर्शक महानुभाव, हाम्रो कार्यक्रम यति बेला फेवा खबर मार्फत विश्वभर एकसाथ हेरिराख्नु भएको छ। यो कार्यक्रम मिसन होइन, एउटा विशेष कार्यक्रम लिएर तपाईँ समक्ष प्रस्तुत भइरहँदा तपाईँको टोल छर छिमेक वरिपरि त्यस्तो घटना दुर्घटना अनियमितता अथवा त्यस्तो केही भइरहेको छ भने हामीलाई तत्काल खबर गर्न सक्नुहुन्छ र हामी तपाईँको सञ्चार सहयात्री भएर अगाडि बढिरहँदा हामीलाई सञ्चार सहयात्री बनाइदिनु हुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई नमन व्यक्त गर्न चाहन्छु। यो एरिया पुरै डुबानमा छ। यति बेला करिब 150 घरधुरी डुबानमा रहेको स्थानबाट स्थलगत रिपोर्टिङ गर्न हामी उपस्थित हुँदै गर्दा के कति कारणले डुबान भएको छ त? हो दर्शक महानुभाव, बेगनास तालबाट छुटेको निकासको सही व्यवस्थापन नहुँदा नाली फुटेर अहिले पुरै बस्ती डुबानमा रहेको अवस्था छ। यहाँबाट निर्वाचित जनप्रतिनिधिले यो दृश्य देख्नु भएको छ कि छैन र परेको बजेट सही समयमा सदुपयोग किन हुन सकेन र यहाँका स्थानीय बासिन्दाले वर्षेनी किन यो डुबान सही राख्नु परेको छ? यहाँका स्थानीय बासिन्दा खास के भन्छन्, वस्तुस्थिति के छ र त्यहाँ देखिएको जस्ताको तस्तै दृश्य तपाईँ समक्ष हामी प्रस्तुत गर्न उपस्थित भइरहँदाखेरि दर्शक महानुभाव, बर्खा मास छ, सचेत रहनुहोला, सावधान हुनुहोस्, बाढी पहिरोबाट बस्नुहोला। कतै यात्रा तपाईँ गर्दै हुनुहुन्छ भने पनि तपाईँले यात्रा गर्दै गरेको ठाउँको बाटो कस्तो छ प्रशासनसँग जानकारी लिएर मात्रै अथवा प्रहरीसँग जानकारी लिएर मात्रै यात्रा गर्नुहोला। बाढी पहिरोबाट बच्नुहोस्, आफू पनि बच्नुहोस् र अरूलाई पनि बचाउनुहोस्। र देशैभरि जनधनको क्षति हुँदै गर्दाखेरि वर्षायामको समयमा मैले तपाईँलाई ख्याल गर्न अनुरोध गरिरहँदा यो बस्ती कस्तो छ त? आउनुहोस्, हामी स्थलगत रिपोर्टिङ गर्न प्रस्तुत भएका छौँ। यहाँबाट सुरुवात गर्छौँ। आमा, हजुरको नाम?
देवाका खनाल।
तपाईँ पनि डुबानमा परेको छ?
डुबानमा हाम्रो त घरभित्रै जम्मै ऊ धान सान भकारी सकारी जम्मै डुब्यो बेलुकैदेखि त।
कहिलेदेखि?
हिजो दिउँसो 4 बजीदेखि।
अहिले त्यहाँ बस्न मिल्छ कि मिल्दैन?
बस्न त अब माथि बसिया, तल छोडियो,
तल्लो फ्ल्याट चाहिँ डुबानमा पर्यो।
डुबानमा पऱ्यो। यसरी धानका भकारी पनि वर्षी नै डुब्ने भयो त, तर्काएर बेल्या राख्नुहुन्थ्यो। यसरी धान भित्रै कोठाभित्रै यसरी पसेको थिएन, बाहिर बाहिर डुबिएको थियो भैँसीको कोठातिर। अहिले त भित्रै जम्मै भित्रै फ्ल्याटै डुब्यो क्या।
दर्शक महानुभाव, यो स्कुटर ढकल्दै लानु भएको छ। विगत केही दिन यता यो एरिया डुबानमा परेको छ र यहाँका स्थानीय बासिन्दाले शास्ति झेल्नु परिरहेको छ। अब देख्न सक्नुहुन्छ यो पिच सडक हो र यो सडक पुरै छपक्कै छ। बुवा नमस्कार।
नमस्कार।
डुबान छ के अरे यता नि होइन?
छ नि दोकान किन नगर्ने हो?
तपाईँको घर चाहिँ कहाँनिर हो? यो अगाडि हो? ए, हजुरको नाम?
मेरो टेकबहादुर सुनार।
अनि तपाईँको पनि घर यहीँ छ?
होइन, तल
ए, त्यो एरिया पनि डुबान नै छ होइन?
डुबानै छ।
हेर्नु न, भित्र पानी पसेर गाई बस्तुको बिजोको भैँसी बाख्रा डुबेर यस्तो छ बाबु हाल।
बिजोग रहेछ त है।
हजुर, हेर्नु त, भित्र बाख्रा छ, भैँसी छ, हेर्नु त।
कहिलेदेखि हो?
हिजोबाट पसेको बाबु, हाम्रो यहाँ हिजो पऱ्यो।
हिजोबाट पऱ्यो?
हजुर, उतापट्टि जाँदाखेरि अहिले आएको थिएन, हिजो फेरि यताबाट बढी आएको छ। यो बाटो बनाएको झन् यो बाटो ठेलिएर कि।
पराहरूसम्म परेको थिएन, हाम्रो पोहोरबाट यसरी पर्न लाग्छ कि यो बाटो बनायो, मेरो तलतिर बगेर जान पाएन, अनि यता यस्तरी आउँछ। के गर्ने बाबु, समस्या यहाँबाट नपले नहुने।
टिभीमा प्रत्यक्ष देखिएको थियो, हजुरलाई अहिले देख्न पाइयो। नमस्कार छ, नमस्कार हजुरको।
नमस्ते, के नाम हजुरको?
मेरो लक्ष्मी विश्वकर्मा।
यो एरिया त पुरै डुबान भएको रहेछ।
हजुर, डुबान भएछ, डिलमा घर कता पहिरो जान्छ कि भन्ने डर, राति सुत्न नि पाइँदैन, रातभरि हेरेर बस्नुपर्छ सर। नमस्कार छ हजुरलाई, हेर्न आउनुभयो, यही शुभकामना छ।
दर्शक महानुभाव, यहाँले स्क्रिनमा देखिराख्नु भएको छ पुरै बस्ती डुबानमा छ र बस्तीमा डुबान भए पछाडि माछा मार्नेहरूको त्यत्तिकै भिड छ। यसरी छिरेको छ र उहाँ दिदीले चाहिँ यो पानी दिनभरि पानी फाल्ने काम उहाँको भइरहेको छ। हजुरको नाम?
लेक म्याजिक जाली।
अनि यो सबै घरभित्र पानी छिर्न थालेको कति दिन भयो?
सोमबारबाट राति।
सोमबारबाट लगातार।
सोमबार राति 12 बजे।
अनि अहिले तपाईँहरूलाई यहाँनिर बस्न सहज छ त?
अब त्यही बाबु नानी माथि, हामी माथि सुत्छौँ कि रे, अब पानी यस्तै छ दिनभरि।
दिनभरि पानी फाल्ने काम भइरहेछ
राति 12-1 बजीसम्म, बिहानमा 4-5 बजीबाट।
डेली। दर्शक महानुभाव, यहाँले देख्न सक्नुहुन्छ यी पानी सबै घरभित्र छिरेको छ सबै। र यो चाहिँ किचन, यो किचनमा पनि पानी यसरी छिरेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँका यी बस्तीहरूमा लगातारको बर्सातको कारणले गर्दाखेरि पानी छिरेर चाहिँ यो बस्न सक्ने अवस्था छैन। कोठा देख्न सक्नुहुन्छ तपाईँले, यो पनि पानी डम्किरहेको अवस्था छ र यता यो यसमा पनि बस्न सक्ने अवस्था छैन, तपाईँले देख्न सक्नुहुन्छ। यो ठाउँमा पनि बस्न सक्ने अवस्था छैन। पछाडिको भाग पनि म तपाईँलाई देखाउँ, यो सबै घरभित्र पानी चौल्याङ चौल्याङ। यो घर लगायत करिब 150 घर चाहिँ यो बाढीबाट प्रभावित भएका छन् र स्थलगत रिपोर्टिङमा गर्दाखेरि यहाँको वस्तुस्थिति अवस्था तपाईँ समक्ष गरेका छौँ दर्शक महानुभाव।
यसले गर्दा यो समस्या हो कि त्यो नहरले गर्दा हो कि यो समस्या भयो।
अनि तपाईँ यो ठेला लिएर कता जाँदै हुनुहुन्छ?
यसो घुमघाम गर्छु त मेघदीटोलतिर हजुर, छुच्चीतिर सबै डुबान छ हजुर।
सबै डुबान छ? कहिलेदेखि हो?
लगभग 4 दिन जति भयो प्रभु, यस्तै हो, 4 दिनदेखि यस्तै हो।
यस्तै हो
हिजोदेखि नै होइन, 4 दिन भयो प्रभु,
बिजोग।
बिजुकै छ 4 दिनदेखि। यो बाढी पीडित 4 दिनदेखि भएकै छ।
मेरो नाम गौरी बिडका।
अनि यो त पानी सबै खोलै भएछ त सडकमा।
खै त अब कुलो बनाएको छन् कि यस्तो खला बगेछ त के हान्नु त खै।
हजुर घर यही हो कि तपाईँको पनि डुबानमा परेको छ?
हजुर, एकदमै वर्षौँदेखि हामी त यस्तै हो बाबु। झन् अहिले त अति नै भयो, कुलाको काँध गयो, माथिबाटै पानी पुरै पानी, अब माथितिर खेतमा बस्ती बढी भयो, अनि पानी चाहिँ एकोहोरिएर तलै आयो, त्यसमाथि पनि कुलाको काँध भत्कियो। अहिले त हामी त साह्रै नै बिजोगमा अलिअलि लगाएको खेती पनि केही पनि छैन, सबै डुबेर घरभित्र पानी अलिअलि भएको अन्नपात पनि सबै भिजेछ। नभए हजुरहरू गएर हेर्न सक्नुहुन्छ अलिअलि भएको।
तल तल हो, जाम त एकचोटि हिँड्नु त, देखाउनुहोस् त।
हजुर ल हिँड्नु। कोही माथि सटरमा लैयो, कोही उतापट्टि कोठा लगेर थुप्रिया छ। यस्तो बिजोग भयो बाबु। यहाँ चाहिँ मकैको बोरा टन्नै राखेको थियौँ, धानको मकैको बोरा। अब यस्तो भयो, हिजो बेलुका राति राति हामी त रातभरि सुतेकै छैन। अनि यही मकैको बोरा उठाएर धानको बोरा उठाएर लगेर माथि कोही सटरमा राखियो, कोही कता राखियो। यस्तो बिजोग भयो, भैँसो डुबेर त्यस्तो छ। ल हेर्नु हिँड्नु, यस्तो बिजोग भयो हामी।
देख्न सक्नुहुन्छ यो चाहिँ मानव पोखरी जस्तै बनेको छ, सबै बाढी चाहिँ यहाँबाट प्रवेश गरेको छ। बेगनासको सिँचाइ आयोजना अन्तर्गत BC2 को कुलो राम्रोसँग व्यवस्थापन नहुँदाखेरि त्यहाँबाट यता आएको यो पानीले गर्दा यो एरिया, यो बस्ती करिब 150 घर प्रभावित भएका छन्।
राधा तिवारी।
हजुर घर हो यो?
हजुर,
कहिलेदेखि यसरी डुबान भएको छ?
आज एक हप्ता भयो यत्तिकै छ।
सानसानो पोखरी, माछा पोखरी जस्तो भएको छ।
भित्र गयो के पानी?
स्थानीय बासिन्दाले यसरी पानीलाई रोक्ने प्रयास त गर्नुभएको छ, तैपनि
राम्रै थिएँ। अनि फेरि राति प्रहरीका जवानहरू आएर यो आएर लगाएर जानुभएको हो है। 10 जनाले बोलाउनु आएर अनि त्यहाँनिर आएर यो लगाएर यति लगाएर छोडिदिनुको त केही राहत भएको छ।
यो तल तल पनि पानी छिरिया छ।
पानी छ, पुरो भरिया छ, कोठाहरू भरिया छन्।
यो यसमा यहाँबाट जाँदाखेरि पसेको थियो, तर यो बन्द गरेपछि यसमा पसेको छैन, तल छ पुरा पानी।
यो जुन अहिले यो बाटोको बजेट पऱ्यो, बजेटले नाली गर्दाखेरि यति चाहिँ यो बनाउँदाखेरि यो बनेर यो छेक भयो। यो पुरानो अब वर्षौँदेखि हाम्रो जिजुबाजेहरूले बनाएको गाह्रो हो यो। योमा के भएछ भन्दा माटोले खाने, अब यो जति घाँसहरूले गर्दा रोकिएको छ त्यसले गर्दा रोकिएको छ। अब यो अलिकति प्रेसर पर्ने बित्तिकै यो पनि जान्छ, अनि गएपछि के भयो भन्दाखेरि क्षति भयो। र अब यसलाई व्यवस्थापन कसरी गर्ने भन्दा यहाँ तलपट्टि भन्दा नि यसको निकास माथिबाटै खोज्नुपर्ने अवस्था छ। त्यसको लागि अब यो आजभन्दा 2 वर्ष अगाडिबाट दुईवटा काम भइरहेको छ। यो हाम्रो राजद्वारा जाने बाटो मितेरी बार गर्नेबाट।
जस्तो नि भरत सर, यो बाटो जुन अहिले जुन यो नहर छ नि कुलो, यो चाहिँ कहाँबाट आएको निकास हो?
हजुर हजुर हजुर, यो मेन पानी आएको सबैभन्दा हाम्रो यो बौसीरहबाट र बेगनासबाट आउने, यो बेगनासको BC2 भनेर भन्छ यसलाई। र अनि यो हाम्रो बेगनासको पानीभन्दा पनि बढी के छ भन्दा तपाईँले अहिले हेर्नुभयो होला हाइवेबाट आएको जुन हाम्रो भण्डारी तालचोकबाट हुँदै आएको पानी के छ भने पहिला घोतघोतेमा खस्थ्यो, अहिले घोतघोतेमा सर्लक्कै हाइवेले चाहिँ के गरिदियो भने त्यहाँ चाहिँ तपाईँको पुल बनाइदियो। पुल बनाएर त्यो पुलदेखि माथिबाट आएको पानी के गरेछ भन्दा पाउरसमा आएर पाउरसबाट भित्रपट्टि पसेर त्यो पानी सर्लक्कै यहाँ आएछ। त्यो भएर क्षमताभन्दा आएपछि कुलोले थेक्न नसकेर अहिले वरिपरि सर वार पार भयो। त्यस कारणले गर्दाखेरि यो भत्केको बढी क्षति भएको मेन कारण भनेको अहिले पृथ्वी राजमार्ग जुन बन्न लागेको छ, तपाईँले त्यहाँ भत्केको चौकीनिर पनि देख्नुभयो, ठुलो क्षति हुनबाट चाहिँ हिजो बचेको छ। उतापट्टिको बाटो नयाँ बनाएको बाटो सर्लक्कै लिएर गएर हिजो वडा अध्यक्षज्यूहरू भएर त्यहाँ ढुङ्गा हालेर अलिक छेक्ने कार्यक्रम भइरहेछ, त्यस्तो भएको छ। अब एउटा थ्री फेसको काम गर्नको लागि काम गर्ने सञ्चालन गर्ने मुहानको मुखबाट गर्ने भन्दा भन्दै त्यहाँ केही विवादहरू भएको हुनाले वडा अध्यक्ष नै आउनु भएको छ। यहाँ वडा अध्यक्षको नेतृत्वमा त्यहाँ पहल भइरहेको छ र यो साउनको पहिलो हप्ताबाट लगतै काम गर्ने सञ्चालन गर्ने र त्यहाँबाट निकास निकाल्ने भन्ने एउटा कुरो भइरहेको छ। सबभन्दा के भन्दा बस्तीको वृद्धि भएको छ, निकास छैन। अहिले यो पानी गएको छ, यो पानी गएपछि यहाँबाट तपाईँको 300 मिटर तलपट्टिबाट त्यसै त्यो बाटा के अरे ऊहरूमा छरिएर गएका छन्, बस्तीमा छरिएका छन्, नाली छैन, अब यसको निकासै छैन त्यहाँबाट। त्यो हुनाले पनि पहिलाको नै कमजोरी, पहिलाबाटै भएको कमजोरीले गर्दाखेरि पनि यो निकास नहुने। र त्यहाँदेखि तलको एउटा चाहिँ के प्लटिङहरूले के गर्यो भन्दा नक्सा हेरेर प्लटिङ गर्न थालियो। त्यो पहिला जुन त्यसलाई अब राजकुलो भनौँ या के भनौँ, त्यो नक्सामा नभए नि कुलोबाट गरेर हामीले यहाँबाट मजामा लगेर खेत रोपेको थाहा पाउँछौँ हामी सानो हुँदाखेरि, त्यो कुलो नै मेटिएको छ क्या।
पोखरा महानगरपालिका वार्ड नम्बर 32 तल्लो गगनगौडा यो एरियाबाट ताल देख्न सक्नुहुन्छ। यहाँ एउटा ताल बनेको छ। विशेषतः पछिल्लो समयमा अविरल वर्षा भएसँगै देशभरिमा बाढी पहिरोबाट प्रभावित हुनेहरूको सङ्ख्या बढेर गएको छ। त्यसैमध्ये करिब 150 घरधुरी यो ठाउँबाट प्रभावित हुने अवस्था छ। बेगनास तालको निकासको यो पानीको व्यवस्थापन नहुँदाखेरि यो एरिया डुबानमा परेको छ र अझै पनि पानी पर्न सक्ने सम्भावना उति नै छ। कसैको घरमा बसेर खाना बनाएर खान सक्ने अवस्था छैन, किनकि किचनमा पानी डम्किएको छ, भरिएको छ। र दृश्यमा तपाईँ देख्न सक्नुहुन्छ त्यहाँ स्थानीय बासिन्दा र यो नहरलाई म अलिकति वाइड देखाउँछु। यो कुलाको स्थायी समाधान नहुँदा वर्षेनी यहाँका जनताले शास्ति झेल्ने गरेका छन्। र अर्को कुरा जानकारी गराउँ दर्शक महानुभाव, केही समय अगाडि यहाँका स्थानीय बासिन्दाले वडा कार्यालयमा गएर ताला समेत लगाइदिएका थिए। ताला लाए पछाडि स्थानीय त अलि चनाखो होस् भन्ने खातिरले पनि स्थानीय बासिन्दाले ताला लगाइदिएका थिए। हजुरको नाम?
मेरो नाम शान्ति भण्डारी,
तपाईँ यहीँको बासिन्दा?
यहीँको बासिन्दा, यहीँ उतो डुब्या ठाउँ हो मेरो घर,
डुबेछ, बर्बाद भयो।
बर्बाद भयो।
अब यसलाई निकास दिन नखोज्या हो कि नसुन्या हो कि वर्षेनी यस्तै समस्या आउने गर्छ यो एरियामा?
यो म आएर बसेको अहिले 5 वर्ष भयो बाबु, तर यो डुबेको 4 वर्ष भयो। मैले अब त्योभन्दा म आउने वर्ष यस्तो डुबेको थाहा पाइनँ, 4 वर्ष भयो डुबेको, डुबेको डुबै छ, तर डुब्यो यसरी भन्यो, अनि त्यहाँबाट यस्तै यो भने, आज पनि यस्तै भन्ने, भोलि पनि यस्तै भन्ने, अहिले त विकास हुन्छ, अब त डुब्दैन भन्नुहुन्छ हिउँदभरि, अनि बर्खा लासी सधैँ यस्तो। अनि आज त ठिक भयो होला, अब त खोलिए, अब त कैँटो पानी जान्छ होला भनेको त अहिले त झन् धेरै झन् धेरै आएर सबैको घर घरै पानी पस्या छ बाबु। कसैका भकारी डुब्या छन्, कसैका वस्तु डुब्या छन्।
जसमा अनुभव पोखरा महानगरपालिका वार्ड नम्बर 32 को वडा कार्यालय देखाउँ पहिला, त्यहाँ छ माथि थोरै देखाएँ मैले, र त्यसको ठ्याक्कै तलपट्टि रहेको यो सुकुम्बासी बस्ती जोखिमबाट यो पनि अछुतो छैन। र अविरल वर्षाको कारणले गर्दा देशभरिमा थुप्रो जनधनको क्षतिका समाचारहरू सार्वजनिक हुँदै गर्दा यो स्थान पनि अछुतो छैन र बेलैमा स्थानीय सरकार र प्रशासनले ध्यान नदिने हो भने यो एरिया पनि जोखिम नै छ।
र पोखरा महानगरपालिका वार्ड नम्बर 32 तल्लो गगनगौडा आसपासका करिब 100 घरधुरी प्रभावित भएका छन् डुबानको कारणले गर्दा। र यो तलको दृश्य तपाईँले देख्न सक्नुहुन्छ, यहाँ पनि त्यस्तै अवस्था छ, यो डुबान भएकै अवस्था छ, त्यहाँ देख्न सक्नुहुन्छ ती।
मेरो मिनबहादुर मगर। म चाहिँ मेरो पुरानो घर त रूपाकोट हो, रूपाकोट मोरिया, तर म अहिले यहीँ तल्लो गौरगौडा 32मा बस्छु।
अनि तपाईँ घर कहाँ? यो कहिलेदेखि डुबानमा छ?
यो त अब धेरै वर्ष नै भएछ, तर म भालसालै यहाँ बसाइसरे जस्तो गरेर यो घर मैले बनाएको छु अहिले। तर पानीले चाहिँ यति पीडित छौँ कि हामी कतिपटक हामी चाहिँ सिँचाइ अफिसमा समेत गयौँ, वडा कार्यालयमा गयौँ, यसको सुनाइ भएको भनौँ या नभएको भनौँ, यसको चाहिँ कुनै चाहिँ नियन्त्रण हुन सकेको छैन। यता कता कुलो बनाउँदैछु, उता कता नहर बनाउँदैछु भन्नुभएको छ हाम्रो 32को वडा अध्यक्षज्यूले, तर केही चाहिँ हामीलाई उपलब्धि देख्न पाइएको छैन। यो हेर्नुहोस्, अब चारैतिर पानी अब यसरी बगिराखेको छ। हामी यहाँ यत्र त्यत्र पानी नै पानी देख्न सकिन्छ, यहाँ अरू केही छैन। यहाँ हामीलाई चाहिँ अब यसबाट उद्धार दिने कुनै को निस्किनुहुन्छ उहाँको चाहिँ हामी खुट्टा पक्र्न तयार छौँ सर।
नमस्ते, तपाईँको नाम?
नमस्कार, मुना कुँवर।
यो घर हो तपाईँको?
हजुर, डुबानमै हो।
यो पनि डुबानमै छ होइन? के हो
भयो, यो पानी आएकै जति वर्ष भयो त्यति नै भयो। अब यो साल पनि डुबानमै।
यो साल पनि पोहोर जस्तै?
हजुर।
झन् मेरो त पुरा घर खिच्नै भयो। हेर यता नि खोला बगेको छ, यता नि खोला बगेको छ, म कसरी बिचमा बसेको छ?
ल हामी डुबेको मान्छे।
त्यो मेरो घर हो। उयो बहिनीको घर यो हो। उयो ल घरभित्र कसरी पस्नै नमिल्ने भएको छ।
यो पछाडिको यो त्यो पनि
मेरो घर बनाएको बल्ल 9-10 वर्ष भयो। पहिला बनाउँदा त्यस्तो थिएन, जब पानी आएपछि घर चिरेको छ। हेर्नु त्यो घिरौँलाको उसमा स्वाट्टै घर तल बासेको छ। जति हामी यो पानीको लागि लड्यो, कहाँ कहाँ पुगेन, पुग्नुपर्ने ठाउँमा पुग्यो। आज हुन्छ भोलि हुन्छ, यो साल हुन्छ अर्को साल हुन्छ भनिराखेको छ, कहिले हुन्न। जब असार लागेपछि असार साउन भदौ असोज कार्तिकसम्म हामी यस्तै डुबानमा हो। हाम्रो सानो सानो केटाकेटी छ, अब सधैँ घर बस्ने कुरा नि आएन। यताबाट निस्क्यो भने बगाउँछ, उताबाट निस्क्यो भने बगाउँछ। कति बच्चाको केयर गर्ने? हामी त दुखी पीडित हो, काम गरेर खानुपर्छ। बच्चाहरू मात्रै समातेर नि भएन, बच्चाहरू बगाइराखेको छ। यसको नि यस्तो भन्डाङ भुन्डुङ छ, कुलोमा बगाउँछ। अब घर मात्रै त थुनेर राख्ने कुरा नि भएन। अब वडालाई पोल गरे नि भएन, ठाउँ ठाउँमा गएर पोल गऱ्यो। खै हाम्रो कुरा नसुनेको हो कि हामीले बोल्न नजानेको हो कि के हो के हो, जहिले यो कुलो आयो यस्तै हुन्छ। ल यति नै हो, हस् त, धन्यवाद।
के नाम हो?
रजनी वागे।
कुन हो घर? डुबान भइगयो, स्कुल जान आउन गाह्रो भएको छ है, एकदम ख्याल गर्नु है, जताभावी नहिँड्नु होला है यस्तो बेला है। कतिमा पढ्नुहुन्छ?
3 गुरुकुल।
कुन स्कुल? ए ओके, धन्यवाद, राम्रोसँग पढ्नु है। यता हो मेरो सानो साथी, नमस्ते।
नमस्ते।
के नाम हजुरको?
एलेन।
कति क्लासमा पढ्नुहुन्छ?
1।
कुन स्कुलमा?
हाइवे।
अनि स्कुल जान आउन यो डुबानले कतिको असर गरेको छ?
धेरै।
धेरै गरेको छ है। बाहिर धेरै नहिँड्नु होला, नालीतिर नहिँड्नु है, यस्तो डुबान छ यहाँ हेर्नुहोस् त है। ल ल बा अलि अगाडि आउनुहोस् त। नमस्ते,
नमस्ते।
कहाँ भिजेर आएको त यो सबै?
पल्टेको।
पल्टेको? कहाँ
उते।
पल्टेको? लड्यौ।
दिलसा पुन।
अनि कुन हो घर?
उतै हो।
यता अगाडि। अनि स्कुल जानलाई यो डुबानले कतिको असर गरेको छ?
धेरै।
कति क्लासमा पढ्नुहुन्छ?
6।
कुनमा?
हाइवे।
ए ल, ख्याल गर्नु है, यो एरियामा एकदमै ख्याल गर्नु ल। यो कहाँ कहाँ डुबानमा हिँडिराख्नु भएको छ दाइ?
ए यो यसो आफ्नो घरको वरिपरि डुबानमा त हिँड्नै पऱ्यो नि।
यो बाटो हो कि यो के हो?
यो बाटो होइन, यो बारी हो, खेत रोपाइँ गर्ने ठाउँ हो। पानी धेरै भएर रोप्न पाइएन, यसो बारीमा हिँडेको घरको वरिपरि।
कुन हो घर तपाईँको?
मेरो घर हो त्यो अर्को उतातिर हो।
उतातिर बिजोग बनायो डुबानले।
हिजो बनाएँ, लगभग 15 दिन भयो।
जसमा महानुभाव तपाईँले दृश्यमा देखिराख्नु भएको छ, यो अगाडिपट्टिबाट फुटेको यो पानीले विध्वंस मचाएको छ। खासमा यो नाली यसको राम्रो निकास नहुँदा पनि आवश्यकभन्दा बढी अथवा क्षमताभन्दा बढी पानी आइसके पछाडि चाहिँ त्यहाँबाट फुटेर यो पुरै बस्तीमा पानी छिरेको छ।
फर्स्टमा पानी मेरो घर पसेको ल गाउँले सहसोर्नु यत्रो यो अनि मेरो भित्र गएर हड्डी समेत सुन्नु न, हड्डी समेत लगाएर मेरो घर सोरेको हामी।
होइन, त्यसो होइन, हामीले त यस्तो भन्न खोजेको यो पानी
तर पानीलाई त्यो नभनौँ कि अब यहीँबाट तल पानी नपठाऊँ, यहीँ फुटालेर छोडिदिउँ त नि, होइन हेमराज भाइ सन्चै हुनुहुन्छ?
होइन, त्यसो भन्न होइन, होइन, त्यस्तो भन्न खोजेको होइन कि यो पानी नि रोकेर तल पठाएपछि चाहिँ धेरै पर्ने रहेछ हामीलाई भनेको हो कि, हामीलाई धेरै पर्ने रहेछ भनेको।
त्यो हामी जनसामुदायिक त्यो बोल्ने होइन कि बहिनी, उहाँ घरको पिल्लर हालेर हेर्नु कस्तो उसले रातभरि पानी फालेको छ, मैले रातभरि पानी हेर्नु त खुट्टा खसेको।
दर्शक महानुभाव, पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। पोखरा महानगरपालिका वार्ड नम्बर 32 तल्लो गगनगौडाबाट भित्र रहेको बस्ती करिब 150 घरधुरी विस्थापित हुने अवस्थामा। कारण हो बेगनास तालबाट आएको निकासको राम्रो व्यवस्थापन नहुनु, सानो नाली, लगातारको बर्सातको कारणले गर्दाखेरि यो एरिया डुबानमा छ। तपाईँले हेरिसक्नु भएको छ। तिनैवटा सरकार, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारको ध्यान जानु आवश्यक छ र यसलाई अलिकति अक्कल नपुर्याउने हो भने, अलिकति हेलचेक्रै गर्ने अझै हो भने प्रत्येक वर्ष यो बुम समातेर डुबान भयो भन्दै हामी आइराख्नुपर्छ। तपाईँले सबै हेरिसक्नु भएको छ। यहाँका स्थानीय बासिन्दाको एउटै भनाइ छ, आवाज छ कि यो पानीको निकास हुनु पर्यो। प्रत्येक वर्ष हामीले चाहिँ उठेर खाना खानुपर्ने अनि राखेको धान चामल भिज्नुपर्ने, सँगै यो एरियाका स्थानीय बासिन्दाले राति सुत्न नपाउने बर्सातको समयमा। र बर्सातको समयमा यसरी निरन्तर यहाँ डुबान हुँदै गर्दा हामी स्थलगत रिपोर्टिङमा आएका छौँ। यो नौलो कुरा चाहिँ होइन। नौलो कुरा किन होइन भन्दा प्रत्येक वर्ष यहाँ डुबान भइरहेको छ। यहाँका जनता पनि, यहाँका नागरिक पनि डुबान भए पछाडि चाहिँ चिच्याएर सडकमा निस्किने, घाम लागेर पानी बगिसके पछाडि चुपो लाएर बस्ने। यहाँका जनताको पनि कमजोरी चाहिँ छ। किन भन्दा यहाँको समाज एकजुट हुनुपर्छ र तत्तत निकायमा गएर बिउजाउनुपर्छ, सुतेको छ भने उठाउनुपर्छ। जसरी वडा कार्यालयमा ताला लाउने हैसियत राख्नुभयो नि, जसरी वडा कार्यालयमा गएर ताला लाउने आँट गर्नुभयो नि, त्यसै गरी त्योभन्दा माथिल्ला निकायमा पनि तपाईँहरूले आवाज नपुर्याउनु हो भने, तपाईँहरू त्यो ठाउँसम्म नपुग्ने हो भने यो वर्षेनी यस्तै हुन्छ, नहोला भन्न सकिन्न। र स्थलगत रिपोर्टिङमा हामी आउँदै गर्दाखेरि धेरै ठाउँमा पुग्यो, धेरै ठाउँ डुबान छ र स्थानीय बासिन्दाको एउटै आवाज, यो नालालाई व्यवस्थापन होस्, यो पानीको निकास होस्। तर निकास गर्ने कसरी, अल्पकालीन कसरी, दीर्घकालीन कसरी? अब सवाल त उठ्यो। स्थानीय सरकारका प्रमुख वडा अध्यक्ष मसँग हुनुहुन्छ, पोखरा महानगरपालिका वार्ड नम्बर 32 का वडा अध्यक्ष अक्कलबहादुर कार्की लगायतका केही व्यक्तिहरू म कुराकानी गर्दैछु। स्थलगत रिपोर्टिङमा सबै कुरा तपाईँले देखिसक्नु भएको छ, हामीले देखाएका छौँ। समस्या यही हो। स्वागत गर्छु वडा अध्यक्षलाई। नमस्ते, स्वागत छ।
नमस्ते, धन्यवाद।
यो डुबानमा अक्कल कहाँ पुगेन अक्कल सर?
पहिला त यो जनसमुदायलाई अनुरोध गर्छु म, अघिल्लो कार्यकालमा निर्वाचित हुने बित्तिकै डिपिआर तयारी भएको श्रीबजी लामिछानेको नेतृत्वमा एउटा टिम बनाएर 14 करोडको डिपिआर भएको ढल व्यवस्थापनको, बिजपुर बेगनासको ढल व्यवस्थापनलाई भनेर, अनि त्यसपछि त्यहाँबाट नआइसकेपछि पूर्व मुख्यमन्त्री कृष्णचन्द्र नेपाली, अर्थमन्त्री रामजी बराल लगायत राखेर छलफल गरेर यसको लागि पैसा छुट्टिसकेको पैसामा बहुवर्षमा टेन्डरमा गएको
कति बजे छुट्टिएको?
6 करोड 24 लाख छुट्टिएको बहुवर्षमा गइसकेको। र अघिल्लो पटकमा के भयो भने काम गर्दै गर्दा ठेकेदारले बहुवर्षमा गइरहेको, म काम गर्छु पछाडि पैसा आउँछ भन्ने हिसाबले काम गरिराख्यो। त्यसले गर्दा स्थानीयको विरोध भयो। लगभग 50% पानी खुदुखुला तलबाट बनिसकेको अवस्था र माथि जोड्नलाई 50 मिटर बाँकी छ। त्यसलाई फेरि प्रदेश सरकारले पैसा दिएन। फेरि प्रदेश सरकार पनि कस्तो भइदियो हाम्रो भने यो बालुवाको घर जस्तो, कहिले कोही बन्छ कहिले कोही बन्छ, पैसा सैसा दिन्न। अहिले लास्टमा अस्ति गएर मुख्यमन्त्रीसँग कुरा गरिसकेपछि बिचमा 50 लाख हालिदिनु भयो, अहिले 70 लाख हालिदिनु छ, त्यसलाई जोडिन्छ। त त्यतिले मात्रै पुग्दैन, अझै हाम्रो 2 करोड 2.5 करोडको अझै काम छ हाम्रो, काम गर्नुपर्ने। फेरि यो नाला अर्को ठाउँबाट व्यवस्थापन गर्नुपर्ने छ। त्यसको अलावा एक ठाउँमा खुदीखोला टाँडीबाट जाने, जो ग्यास कम्पनी ठाउँबाट जाने, एक ठाउँमा यो अहिले हजुरले हेरिराखेको नालाबाट उहाँ मजुवाको किनारा हुँदै चाहिँ मसिनेमा त्यहाँ व्यवस्थापन गर्ने, त्यो पक्की नाला बनाएर। 3 नम्बरमा अहिले हाइवेबाट गइरहेको छ, यो पानी तल झरेर अहिले हामी हाइवेमा जोडियौँ। त्यसलाई रानीवनबाट लर सेतीमा फाल्न त्यहाँ 1 करोड 88 लाखको डिपिआर भएको छ, त्यसको बजेट छुट्टिएको छैन। अहिले प्रदेशमा माग गरेको प्रदेशले दिएन। अब सङ्घको सरकार त छ कि छैन, 8 वर्ष भयो, अहिलेसम्म खानेपानीको लागि 2.5 करोड आएको छ, सङ्घको सरकार छ कि छैन, सङ्घका माननीय छन् कि छैन यो क्षेत्रका भन्ने मलाई थाहा छैन।
ओके, एकैछिन तपाईँसँग म जोडिन्छु है। म यहाँबाट तपाईँको केही छ यो विषयमा राख्नुपर्ने भनाइ संक्षिप्त। हजुरको नाम?
मेरो छोटोमा के कुरा छैन। यो पानी मेरो बिजुली पौडेल, म यहीँ तल्लो गौरगौडाको बासी।
नाम चाहिँ?
यो मेरो के छ भने यो पानी सक्दो चाँडो यसको निकास निक्लियोस्, त्यति हो, अरू केही पनि छैन।
तपाईँको नाम?
परशुराम पौडेल, म यही पोखरा 32 यही स्थानीय निवासी। हामीलाई अरू समस्या होइन, हामीलाई यो प्रति वर्ष यो आश्वासन मात्रै पाइएको छ र यसको दीर्घकालीन समस्या छैन। अहिले आएर त्यो दीर्घकालीन समस्या नहुनाको कारणबाट यहाँ कुलाको काँधी फुटेर बस्तीमा चाहिँ पानी पसेको अवस्था र चाहिँ धेरै घरहरू डुबान परेको, गोठ कटेराहरू डुबान परेको अवस्था छ। अब यसलाई अल्पकालीन चाहिँ यसको समाधान निकालेर यसलाई दीर्घकालीन समाधान गरिदिन हुन म सम्बन्धित निकायहरूलाई चाहिँ अनुरोध गर्दै जति छिटो हुन्छ यहाँका जनताले चाहिँ यो शास्ति बेहोर्न नपरोस् भन्ने मेरो भनाइ यही हो।
अलिकति अगाडि आउनुहोस् त। हजुरको शुभ नाम?
नमस्कार, म झलक थापा।
तपाईँको केही छ?
मेरो यही हो, यसलाई चाहिँ अहिलेलाई चाहिँ अस्थायी समाधान होस्, अब हिउँद लागेपछि स्थायी समाधान होस् यो समस्याको सधैँभरिको लागि।
हजुरको नाम?
मेरो भुवन प्रसाद पौडेल।
तपाईँको यो विषयमा केही छ?
अब यो विषयमा अघि हाम्रो अध्यक्षज्यूले पनि भनिसक्नुभयो, तपाईँ पनि मलाई लाग्छ यो तेस्रो पटक यहाँ रिपोर्टिङ गर्न आउँदै हुनुहुन्छ। हाम्रो यो करिब 7-8 वर्ष पुरानो समस्या हो।
तपाईँको नाम?
खेमपुन मर।
केही छ यो विषयमा?
यस विषयमा अध्यक्षज्यूले भनिसक्नुभयो जस्तै यो दीर्घकालीन र अल्पकालीन यो समस्या समाधान गर्नको निम्ति हामीले धेरै पटक कोसिस गऱ्यौँ। उहाँ अध्यक्ष शिवजी लामिछाने, प्रकाश चन्द्र पागल, हरि पाण्डे, शङ्कर केसी लगायत हामी म सहित लगायत धेरै प्रदेश सरकारसँग पनि गरी यो कुरा समस्या समाधान गर्ने योजना बनायौँ र डिपिआर तयार भएको छ। र मुख्य यो टोलमा भएको समस्याको समाधान गर्ने घाँटी भनेको टाढीबाट व्यवस्थित ढङ्गले खुदी खोलामा यदि जहिलेसम्म हामीले त्यसलाई व्यवस्था गर्न सकिँदैन तबसम्म यो टोल सधैँ डुबान परिरहन्छ। त्यसो भएको हुनाले अध्यक्षजीले भने जस्तै अब धेरै काम भइसक्यो, 50 मिटर मात्रै बाँकी छ। त्यसो भएको हुनाले 50 मिटरको काम छिटोभन्दा छिटो होस् र अस्ति पनि अध्यक्षजीले भन्नुभएको छ साउनको पहिलो हप्ताबाट सुरुवात गर्छु भन्नुभएको छ। त्यसो भएको हुनाले जबसम्म टाढीबाट खुदी खोलामा लाने हुँदैन, व्यवस्थापन हुँदैन, तबसम्म यो समस्या समाधान हुँदैन।
अध्यक्षज्यू, मात्र 50 मिटर हो बाँकी काम हुन।
यतापट्टिको साइडमा मात्र 50 मिटर बाँकी छ। त्यसलाई लगभग त्यो आरसिसी गर्नु एक महिना लाग्छ त्यसलाई काम सुरु भएपछि। त्यसलाई
तपाईँलाई थाहा थियो नि, बजेट नै परेको छ, हो? पर्यो हो नि?
पहिला बजेट थिएन, अहिले छुट्याएको बल्ल बल्ल 81-82को 81-82को भयो।
मतलब कहिले कहिले छुट्यो? यही आर्थिक वर्षको
80को बजेट 80मा खर्च गर्न पाउने बजेट होइन, 81को 81-82को बजेट मात्रै छुट्टिएको।
81 भनिसकेपछि यही अस्तिको कति भयो छुट्टिएको?
अब यो साउनको 1 गतेबाट खर्च गर्न पाउने मात्रै हो, बल्ल निर्माण गर्न पाउने।
ए ओके ओके, ल ठिक छ। अब त्यो त भयो एउटा प्लानिङको विषय होइन, दीर्घकालीन।
हजुर,
अल्पकालीनमा चाहिँ अब यहाँका स्थानीय बासिन्दा अहिले पीडित हुनुहुन्छ, देख्नुभयो, घरमा बस्ने अवस्था छैन, सुत्न सक्ने अवस्था छैन, बच्चाहरू स्कुल जाँदाखेरि कहाँ चाहिँ नालीमा पस्यो कि अथवा डुबो कि भनेर जगजगी हुनुपर्ने अवस्था छ। यसको अल्पकालीन समाधान चाहिँ कसरी खोज्ने, को को लाग्ने, तपाईँले सक्ने के के, तपाईँले नसक्ने हो भने उपल्लो निकायसम्म तपाईँले त्यो कुरा पुर्याउन सक्ने कि नसक्ने?
यसलाई भइसकेको छ। अब ढुङ्गा झार्न सुरु गरिसक्नुभएको छ, जाली आएर सुरु गर्छ। अब आज ढिलो भयो, भोलिबाट सुरु गरिहाल्नु पक्का हुन्छ, भोलिबाट सुरु हुन्छ काम।
पक्का हो? भोलिबाट पक्का हुन्छ?
यसलाई यो अहिलेको समस्या यहाँको समस्या चाहिँ समाधान हुन्छ, तलको समस्या चाहिँ समय लाग्छ। अहिले म त्यो लोकप्रिय हुनलाई भन्दिनँ, तलको समयलाई समय लाग्छ। यतापट्टिको नाला निर्माण नगरेसम्म यो चाहिँ दीर्घकालीन निकास हुँदैन। अहिले यो जहाँ समस्या आयो त्यहीलाई मात्रै। अहिले यहाँ अप्ठ्यारो भयो, घरमा मान्छे बसेको छैन, ल 15-20 गएर अर्को घरमा गएर बसेको अवस्था छ। त्यो अवस्थालाई चाहिँ यहाँको सहजीकरण हुन्छ, तलको सहजीकरण अहिले हुँदैन। उतापट्टि नाला बनेपछि मात्रै बल्ल सहजीकरण हुन्छ। अनि दीर्घकालीन पुरै लङ लास्टिङ हिसाबले गर्दा त रानीमेनमा पनि त्यो पनि बनिसकेपछि अनि यतापट्टि छुच्चीपट्टिको साइडको मसिनामा लगेर लास्टमा लगेर झारेपछि 3 ठाउँबाट पानी झारेपछि यो सधैँलाई समस्या समाधान हुन्छ।
अपेक्षा गरौँ, भर चाहिँ नपरौँ, अपेक्षा गरौँ, आशा चाहिँ गरौँ।
हजुर, अफिस होइन, तपाईँको मिडियाबाट हाम्रो यो क्षेत्रका माननीय, सङ्घका माननीय, प्रदेशका माननीय, हिजो दिपक कोइराला पनि प्रदेशको माननीय हुनुहुन्थ्यो, फोन गर्ने त दुकुर दुखुर खुर आउनुहुन्थ्यो। अहिले त वडा अध्यक्षलाई अकलबहादुर कार्कीलाई मात्रै अनि मेरा दुईजना चारजना सदस्यहरूलाई मात्रै गाली गर्ने अवस्था भएको छ। यो कसले काम गर्ने? यो ढल व्यवस्थापन त स्थानीय सरकारको अझै होइन, हामी त सहजीकरण गरिदिने हो। सङ्घ र प्रदेशको हो नि यो सिँचाइ त।
सङ्घ र प्रदेशको समस्या पनि वडाले गर्नुपर्ने अवस्था भएको भएर अलिक दुःख लागेको कुरा यो हो कि सङ्घका मानिसले पनि आइदिए त अलिकति होसलामा आउँथ्यो। जाने ठाउँमा त हामी जान्छौँ नि, बोल्छौँ नि, बोल्ने कुरा हामी कन्जुसाइ छैन। हामी राजनीतिक पार्टीलाई बोकेर हिँडेको अवस्था नि हो नि त। हिजो सबै राजनीतिक पार्टीलाई लिएर पनि गएर समस्या समाधान गरेको अवस्था अझै पनि तयारी छौँ। तर सङ्घका र प्रदेशका मानिसले पनि अलिक तात दिनु पऱ्यो भन्ने कुरा हाम्रो अनुरोध तपाईँको मिडियाबाट सङ्घका माननीय। अनि त्यसपछि 32 नम्बर वडामा सबभन्दा ठुलो क्षेत्र छ, खोले खोलाले खुदी खोला, सेती नदी, ताल खोला, खुदी खोला, आफू खोलाले चुसेको छ। त्यसपछि सङ्घको अर्थमन्त्रीलाई पनि थाहा होला कि हामीले पटक पटक पठाएका छौँ, त्यो रकम नआउने कारण के होला? यो सौताको छोरो जस्तो 32 नम्बर वडा भएको छ, पीडा हामी जनतालाई भएको छ।
अध्यक्षज्यू, स्थानीय तहको जनप्रतिनिधि तपाईँ होइन, जनताले जसरी भोट दिएर तपाईँलाई जिताउनु भयो, दोस्रो कार्यकाल अहिले पनि तपाईँ चलाइराख्नु भएको छ, हो कि होइन? यो विषयमा जानकार त आज मात्रै होइन, तपाईँ पहिलो कार्यकालमा निर्वाचित हुँदादेखि दोस्रो कार्यकालको उम्मेदवारी दिँदादेखि अहिलेसम्म पनि जानकार हुनुहुन्छ। ती नसुन्नेहरूलाई सुनवाई गर्नलाई नेतृत्वदायी भूमिका तपाईँले खेल्न सक्नु भएन कि भन्ने यहाँहरूको जनताको कुरा छ।
सुन्नुहोस्, त्यो हजुरले भनेको कुरा योभन्दा डरलाग्दो अवस्था हो। 7 माने घारीको उहाँको त व्यवस्थापन भयो त, सँगसँगै साथीहरू हिँड्ने सँगसँगै हो। यहाँ अलिकति साथीहरू भने अहिले हजुरले भने जस्तो पानी आउँदा जरक्कै उठ्ने, पानी आएपछि पानी आउन छोडेपछि भित्र लगाएर सुत्ने।
त्यो सबैको बानी त्यही रहेछ यहाँ।
त्यो उतापट्टिका साथीहरू त अहिले पनि गचगच्दै छैन, आइरहेको छ पैसा त घचघच आएको छैन, आएको छ गएको छ, उतापट्टि व्यवस्था उतापट्टि केही छैन।
ओके, अब
योभन्दा डरलाग्दो अवस्था उतापट्टि यतापट्टिको लागि अब हुँदैछ।
अल्पकालीन अल्पकालीन क्या, आज भोलि नै तपाईँले हामीलाई भन्नुभएको छ कि भोलिबाटै जाली र ढुङ्गा झार र
हजुर, ढुङ्गा त झरिसक्यो, हजुर देख्नुभयो नि त्यहाँ अहिले तपाईँले खिच्दै खिच्दै ढुङ्गा झरिसकेको छ।
धन्यवाद धन्यवाद। अब जाली भोलि झर्छ।
जाली त यहीँ कम्पनी यहीँ छ, ल्याएर काम सुरु गरिहाल्नु।
तपाईँ जनप्रतिनिधि हुनुहुन्छ, जनप्रतिनिधिले नै जनप्रतिनिधिलाई प्रश्न गर्नुहोस् हाम्रो कार्यक्रम मार्फत। प्रदेशका सांसद र सङ्घका सांसदलाई के छ तपाईँको भनाइ हाम्रो कार्यक्रम मार्फत?
प्रदेशका सांसद र सङ्घको सांसदलाई यहाँको समस्याहरू आएर बुझ्नलाई म त बिहान 7 बजे खाना खाएर गएर सबै वडा सर्लक्कै घुमिसकेँ म। त्यो उहाँहरूलाई प्रश्न कि यो समस्यामा समस्या समाधान जनता काम गर्नलाई हो कि भोट मारेर आउनुभएको कि ठुलो मान्छे बन्नलाई हो?
प्रश्न के छ? नामसहित भनिदिनु न।
नामसहित माननीय निवर्तमान मुख्यमन्त्री खगराज अधिकारी अनि सङ्घको माननीय मोहन गुरुङ, उहाँहरूलाई पनि सद्बुद्धि आओस् र मैले गर्नुपर्ने दायित्व, हामीले गाली खाँदै हिँडेको छौँ, हामीले अलिकति गाली त उहाँले नै खानु पऱ्यो, काम पनि गर्नु पऱ्यो, यो सद्बुद्धि आओस् भन्ने कुरा अनुरोध गरेँ मैले।
अल्पकालीन चाहिँ खोजिहालौँ, दीर्घकालीनको विषयमा यो वर्षा साम्य भए पछाडि अगाडि बढाउनु हुनेछ।
हजुर ठिक छ। अब यसलाई जनताहरूको समस्या बुझेर तपाईँले आइदिनु भयो। तपाईँहरूले अब मिडिया मार्फत, तपाईँको मिडियाबाट सबैलाई थाहा होस्, देशव्यापी थाहा होस् कि समस्या समाधान गर्ने। हाम्रो त्यो महत्त्वपूर्ण जमिन हो, भतेर गइराखेको, त्यसलाई संरक्षण गर्नलाई हामी लागिराखेको अवस्थामा सङ्घ र प्रदेशको त सहयोग भएको कम भएको मात्रै हो, थोरै पैसा कम भएको, प्रदेशले नगरेको होइन। पहिलेबाटै सङ्घको एउटा हिसाबले खानेपानी छोडेर अरू जिरो छ, केही पनि आएको छैन। यसले गर्दा तपाईँको मिडिया मार्फत सङ्घको सरकारलाई सद्बुद्धि आओस्, त्यहाँ पनि मान्छे छन्, दुखी मान्छे छन्, त्यहाँ जमिन महत्त्वपूर्ण जमिन छ भन्ने किसिमको हाम्रो कास्की जिल्लाको प्रवेशद्वारलाई अलिकति निगरानी राखेर पैसा अरू अरू दिनमा पनि छुट्याइनलाई अनुरोध गरेँ मैले।
हस्, thank you.
हजुर, धन्यवाद। नमस्कार।
दर्शक महानुभाव, हामीले स्थलगत रिपोर्टिङ गऱ्यौँ, सबै कुरा तपाईँले देखिसक्नु भएको छ। जे हाल छ त्यही हाल तपाईँ समक्ष सम्प्रेषण गऱ्यौँ। यहाँबाट निर्वाचित सम्पूर्ण जनप्रतिनिधिले स्थायी समाधान खोजिदिनुहोस् र तपाईँको एरिया डुबान हुँदै गर्दा तपाईँका जनतालाई के छ भनेर सोध्न आउनुभयो वा भएन, जनताले तपाईँलाई खोजिरहेका छन् र तपाईँको उपस्थितिको आवश्यकता छ। यस अर्थ छ कि बेगनासबाट निकास भएको यो पानीलाई सही व्यवस्थापन नगर्ने हो भने प्रत्येक वर्ष यहाँका जनताले दुःख पाउनेछन् र पाइरहेका पनि छन्। यसको स्थायी समाधान खोज्नको निम्ति सबै तत्त निकाय चनाखो होस् र स्थायी समाधान होस् यो डुबानको। हुन त दर्शक महानुभाव, बर्खा मासमा डुबान हुन्छ, बाढी आउँछ, स्वाभाविक हो, तर यहाँको डुबान चाहिँ अलि फरक यस अर्थ पनि छ कि यहाँका स्थानीय बासिन्दाले यो निकास पाएका छैनन् र यो जुन नालीको व्यवस्थापन हुनुपर्ने हो, स्थायी निकास हुनुपर्ने हो, त्यो नहुन सक्दाखेरि यहाँका बासिन्दाहरू डुबानको समस्यामा झेलिनु परेको छ। जिल्लाका सुरक्षा संयन्त्रका प्रमुखहरूको पनि आज निरीक्षण थियो। यहाँका स्थानीय बासिन्दाको थप जनधनको क्षति नहोस् भन्नका खातिर तत्कालै यसको समाधान खोजियोस्। जसरी वडा अध्यक्षले हामीमाझ प्रतिबद्धता जनाउनु भएको छ, अस्थायी अर्थात् अल्पकालीन समाधान छिटै हुनेछ र दीर्घकालीन हामी यसलाई समाधान खोज्नेछौँ। खोज्नुहोस्, तपाईँका जनता बचाउने तपाईँको काम हो र जनताले शास्ति नपाउन्। यति बोल्छु र विशेष कार्यक्रमबाट म हेमराज आज्ञा चाहन्छु। नमस्कार।